हामी चाहिँ गीत सङ्गीतमा रमाउने भनेर एकदमै यत्रो चिसो खाएर सुरेकलाई साइड लगाएर यहाँसम्म आउनु भएको छ, कुर्नु भएको छ। हामीले यहाँलाई त्यही अनुसार भरपुर मनोरञ्जन दिनुपर्छ जस्तो लाग्छ मलाई। म यतिखेर हाम्रो चाहिँ अमन भाइ कञ्चनपुरबाट भाइले एकदमै बिहानबाट चाहिँ फोन गरेर, दाइ हजुरको गीत म कम्पोज गरिरहेको छु, हजुरको महोत्सव कहाँ छ घोडाघोडी भने म त्यहीँ आएर देखाउँछु, अनि भोलि फुलबारी छ म त्यहाँ पनि देखाउँछु। मेरो भाइले मलाई एकदमै च्याटिङ गरेर आउँथ्यो, तर मलाई एउटा के खुसी लाग्यो भने भाइले चाहिँ त्यो कन्सेप्ट जो अगाडि मन्जु पौडेल दिदीले चाहिँ बोल्नु भएको चिज पनि राख्नु भएको छ। आफ्नो एउटा क्रिएसन भएको भाइ हो, निकै निकै नै कुशल डान्सर, अझ बिबोइङ राम्रो गर्छ उसले। उसको टिम दुईजना भाइलाई म अगाडि निम्ताउन चाहन्छु। म खुसी छु आज मैले यहाँलाई एनाउन्स गरेको छैन, थाहा छ तपाईँलाई, नाच पनि झुमा 2 को प्रोमो रिलिज गरेको छु मैले। त्यो गीत अहिले जो सुन्नुभयो नि, नाच भुन्टी नाच पैसा दिउँला 5, यो गीत पनि जोड्नु भएको छ भाइलाई। मेरो लागि बरु ताली नबजाइदिनुहोस्, मेरो ताली पनि यी दुईजनालाई तपाईँहरूले सँगै हानिदिनुपर्छ। भाइले के अरे एउटा मलाई, एउटा भाइलाई सपोर्ट गर्ने एउटा मलाई मनदेखि नै एउटा यो लाग्यो, जो किनकि मेरो अगाडि यसरी नाच्दाखेरि अघि घोडाघोडी पनि देखाएँ, त्योभन्दा अहिले झन् बेटर भएको छ, खुसी लाग्छ। भाइले आफ्नो परिचय दिइदिनुहुन्छ एकछिन।
नमस्ते, मेरो नाम अमन कुँवर, मेरो घर चाहिँ कञ्चनपुर।
नमस्ते, मेरो नाम प्रहलाद थकी।
Thank you भाइ, म एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, सकेसम्म जाने जति सपोर्ट गर्नेछु। यो मेरो बाचा पनि भयो। यहाँहरूलाई कस्तो गीत मनपर्छ यतिखेर? फेरि यो समय कस्तो भयो?